सन् 1971 सालमा डाली कृष्ण भिल्ला समाजको स्थपना भएको थियो। स्थापना भएको 53 वर्ष नागिसक्दा पनि यहाँ सार्वजनिक भवन समेत बनिएको थिएन। स्थानीय गाउँलेहरूलाई दुःख सुखको कार्यहरू गर्न धेरै नै असुविधा परिरहेको थियो भने गाउँलेहरूले विभिन्न विभागहरूप्रति धेरै पटक पत्रचार गरे तापनि आश्वासन बाहेक केही पाएन। आज धेरै वर्षको अन्तरालपछि गाउँलेवासी साथै भागो प्रमो ऋषिहाट ब्लुमफिल्ड समष्टि सभापति याङजित चामलिङको अथक प्रयासपछि अब सार्वजनिक भवन बनिने भएको छ। धेरै वर्षको प्रयासपछि आज आफ्नो गाउँमा सार्वजनिक भवनको भूमि पूजा भएकोमा कृष्ण भिल्ला समाजको पक्षबाट समाजको सचिवले जीटीए मुख्य कार्यपाल अनित थापा लगायत भागो प्रमो ऋषिहाट ब्लुमफिल्ड समष्टि सभापति याङजित चामलिङप्रति धन्यवाद टक्राएका छन्।
म नवीन गुरुङ, कृष्ण भिल्ला समाज वार्ड नम्बर 6 डाली दार्जिलिङको सचिव है। र आज हाम्रो यहाँ कृष्ण भिल्लामा कम्युनिटी हलको फाउन्डेसन स्टोन कार्यक्रम भइरहेछ है। र यो जुन चाहिँ कृष्ण भिल्ला चाहिँ सन् 1971 सालमा स्थापना भएको समाज हो र 1971 सालदेखिको अहिलेसम्म धेरै अथक परिश्रम गर्दाखेरि पनि दार्जिलिङमा है, तपाईँहरूलाई थाहा भएकै कुरा हो कि धेरैवटा पार्टीहरू दार्जिलिङमा एडमिनिस्ट्रेसन गर्नु आयो है र धेरैवटा पार्टीहरू गयो पनि र हरेक पार्टीहरूमा हामीले धेरैपल्ट पत्रचार गरेका थियौँ यस कम्युनिटी हलको निम्ति, तर कुनै पनि पार्टीले हाम्रो यस निवेदनलाई सुनेन है। र अन्तमा हाम्रो ऋषिहाट ब्लुमफिल्ड समष्टिका सभापति श्री याङजित चामलिङज्यू उहाँ हुनुहुन्छ र उहाँको अथक परिश्रमले गर्दाखेरि आज हामीले यस कृष्ण भिल्ला समाजमा कम्युनिटी हलको फाउन्डेसन स्टोनको कार्यक्रम आज हामी गर्न सक्षम बनेका छौँ। र धेरै वर्ष अगाडिदेखि नै हामीले कोसिस गरेका थियौँ र अन्तमा आएर जब हाम्रो अनित थापाज्यूको नेतृत्वमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा बनियो र त्यस पश्चात चाहिँ हामीले यसलाई पत्रचार गर्नेमा हामीले पत्रचार गरेका थियौँ र अन्तमा आएर श्रीमान याङजित चामलिङज्यू सभापति उहाँले हामीलाई आश्वासन दिनुभयो 2 वर्ष अगाडि र उहाँले भन्नुभएको थियो कि उहाँको कार्यकालमा हामीलाई यस कम्युनिटी हल प्रदान गरिदिनुहुन्छ भनेर। फलस्वरूप है आज हामीले उहाँकै फ्रुटफुल एउटा गिफ्ट भनौँ कृष्ण भिल्ला समाजलाई दिनुभएको र 2 वर्षको पश्चात चाहिँ हामीले कृष्ण भिल्ला समाजमा एउटा कम्युनिटी हल हामीले प्राप्त भएका छौँ।
यो चाहिँ विशेष गरेर कृष्ण भिल्ला है को निम्ति, कृष्ण भिल्लाको सम्पूर्ण बासिन्दाको निम्ति एउटा समाज भवन, एउटा है कम्युनिटी हल निर्माण हुन गइरहेछ र यसकै भूमि पूजा चाहिँ आज हामीले गरेको।
ए, अनि यो कम्युनिटी हल चाहिँ तपाईँको अब कति लगायत अनि कस्तो स्रोतबाट चाहिँ भएको जानकारी दिनुहोस् न।
यो चाहिँ तपाईँको हामी गोर्खाल्यान्ड क्षेत्र प्रशासनभित्र छौँ है, अनि त्यहाँकै माध्यमबाट डिपार्टमेन्ट दार्जिलिङ इन्जिनियरिङ डिपार्टमेन्ट भन्छ, जहाँ शैलावासमा, जहाँ यहाँनिर हाम्रो लाल कोठीदेखि अलिकति मुनि त्यसको कार्यालय छ र त्यहाँबाटै चाहिँ यो कार्यहरू पूर्ण रूपले हुन्छ।
यसको फन्डिङको बारेमा केही जानकारी दिनु सक्नुहुन्छ?
यो फन्डिङ मोटामोटी हाम्रो एजेन्सी पनि यहाँ आउनु भएको छ, यो टेन्डर भइसकेको हो अनि सायद उहाँले वर्क अर्डर पनि थापिसकेको छ। त्यसले गर्दा यो 40 लाखदेखि बेसीको लागतमा चाहिँ यो निर्माण हुन्छ, त्यो लागतभरि चाहिँ यो निर्माण हुन्छ।
हुन्छ, धन्यवाद।